नमस्ते, स्वागत छ तपाईलाई मेरो यस युट्युब च्यानलमा। आज हामी दैनिक जीवनमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ, तिनको नेपाली उच्चारण सहित भिडियोमा प्रस्तुत गरेका छौँ, किनकि तपाईँ आत्मविश्वासका साथ बोल्न सक्नुहुन्छ। यदि तपाईँ नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईको जापानी भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ म अनुहार धुन्छु। म अनुहार धुन्छु भन्नुको लागि चाहिँ खाओ आराइमास भनेर चाहिँ भन्नुपर्छ। खाओ आराइमास भनेर चाहिँ भन्नुपर्छ। खाओ आराइमास भनेको चाहिँ म अनुहार धुन्छु भनेर भनेको हो है। म अनुहार धुन्छु भनेर चाहिँ भनेको हो। खाओ आराइमास भनेर चाहिँ भन्नुपर्छ है। खाओ आराइमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म अनुहार धुन्छु भनेर चाहिँ भनेको हो है। म अनुहार धुन्छु भनेर चाहिँ भनेको हो। म अनुहार धुन्छु भन्नुको लागि चाहिँ के भन्नु पर्यो त? खाओ आराइमास भनेर चाहिँ भन्नु पर्यो है। खाओ आराइमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म बिहानको खाना खान्छु। म बिहानको खाना खान्छु भन्नुको लागि चाहिँ आशा गुहानो ताबेमास भनेर चाहिँ भन्नुपर्छ। आशा गुहानो ताबेमास भनेर चाहिँ भन्नुपर्छ। आशा गुहानो ताबेमास भनेको चाहिँ म बिहानको खाना खान्छु। म बिहानको खाना खान्छु भनेर चाहिँ भनेको हो है। म बिहानको खाना खान्छु भनेर चाहिँ भनेको हो। आशा गुहानो ताबेमास भनेको चाहिँ के हो त? म बिहानको खाना खान्छु भनेर चाहिँ भनेको हो। अर्को छ उनले पत्रिका पढ्छन्। उनले पत्रिका पढ्छन् भन्नको लागि चाहिँ खारेवा सिनबुन हो योमिमास भनेर चाहिँ भन्नुपर्छ है। खारेवा सिनबुन हो योमिमास भनेर चाहिँ भन्नुपर्छ है। खारेवा सिनबुन हो योमिमास भनेको चाहिँ उनले पत्रिका पढ्छन् भनेर चाहिँ भनेको हो है। उनले पत्रिका पढ्छन् भनेर चाहिँ भनेको हो। खारेवा सिनबुन हो योमिमास भनेर चाहिँ भन्नुपर्छ है। खारेवा सिनबुन हो योमिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त? उनले पत्रिका पढ्छन् भनेर चाहिँ भनेको हो है। उनले पत्रिका पढ्छन् भनेर चाहिँ भनेको हो। अर्को छ म काम गर्छु। म काम गर्छु भनेर भन्नको लागि चाहिँ सिगोतो सिमास भनेर चाहिँ भन्नुपर्छ है। सिगोतो सिमास भनेर चाहिँ भन्नुपर्छ। सिगोतो सिमास भनेको चाहिँ के हो त? म काम गर्छु भनेर भनेको हो है। सिगोतो सिमास भनेको चाहिँ म काम गर्छु भनेर चाहिँ भनेको हो है। म काम गर्छु भन्नको लागि चाहिँ के भन्नु पर्यो त? सिगोतो सिमास भनेर चाहिँ भन्नु पर्यो है। म काम गर्छु भन्नको लागि चाहिँ सिगोतो सिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ उनी दिउँसोको खाना खान्छिन्। उनी दिउँसोको खाना खान्छिन् भन्नको लागि चाहिँ खानोजेवा हिरु गुहानो ताबेमास भनेर चाहिँ भन्नु पर्यो है। खानोजेवा हिरु गुहानो ताबेमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त भन्दा उनी दिउँसोको खाना खान्छिन् भनेर चाहिँ भनेको हो है। उनी दिउँसोको खाना खान्छिन् भनेर चाहिँ भनेको हो। खानोजेवा हिरु गुहानो ताबेमास भनेर चाहिँ भन्नु पर्यो है। खानोजेवा हिरु गुहानो ताबेमास भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? उनी दिउँसोको खाना खान्छिन् भन्नको लागि चाहिँ के भन्नु पर्यो त? खानोजेवा हिरु गुहानो ताबेमास भनेर चाहिँ भन्नु पर्यो है। खानोजेवा हिरु गुहानो ताबेमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ शिक्षकले कक्षा सुरु गर्छन्। शिक्षकले कक्षा सुरु गर्छन् भन्नको लागि चाहिँ सेन्सेवा जिउग्यौ हो हाजिमेमास भनेर चाहिँ भन्नुपर्छ। सेन्सेवा जिउग्यौ हो हाजिमेमास भनेर चाहिँ भन्नुपर्छ है। सेन्सेवा जिउग्यौ हो हाजिमेमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा शिक्षकले कक्षा सुरु गर्छन् भनेर चाहिँ भनेको हो है। शिक्षकले कक्षा सुरु गर्छन् भनेर चाहिँ भनेको हो। सेन्सेवा जिउग्यौ हो हाजिमेमास भनेर चाहिँ भन्नु पर्यो है। सेन्सेवा जिउग्यौ हो हाजिमेमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म घर फर्किन्छु है। म घर फर्किन्छु भन्नको लागि चाहिँ इएनी खायरिमास भनेर चाहिँ भन्नु पर्यो है। इएनी खायरिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त भन्दा म घर फर्किन्छु भनेर चाहिँ भनेको हो है। म घर फर्किन्छु भनेर चाहिँ भनेको हो। इएनी खायरिमास भनेर चाहिँ भन्नु पर्यो है। इएनी खायरिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म घर फर्किन्छु भनेर चाहिँ भनेको हो। इएनी खायरिमास भनेर चाहिँ भन्नुपर्छ है। इएनी खायरिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म घर फर्किन्छु भनेर चाहिँ भनेको हो है। म घर फर्किन्छु भनेर चाहिँ भनेको हो। अर्को छ उनले टेलिभिजन हेर्छन्। उनले टेलिभिजन हेर्छन् भन्नको लागि चाहिँ खारेवा तेरेबियो मिमास भनेर चाहिँ भन्नु पर्यो है। खारेवा तेरेबियो मिमास भनेर चाहिँ भन्नु पर्यो। खारेवा तेरेबियो मिमास भनेको चाहिँ के हो त भन्दा उनले टेलिभिजन हेर्छन् भनेर चाहिँ भनेको हो है। उनले टेलिभिजन हेर्छन् भनेर चाहिँ भनेको हो। खारेवा तेरेबियो मिमास भनेर चाहिँ भन्नुपर्छ है। खारेवा तेरेबियो मिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा उनले टेलिभिजन हेर्छन् भनेर चाहिँ भनेको हो है। उनले टेलिभिजन हेर्छन् भनेर चाहिँ भनेको हो। खारेवा तेरेबियो मिमास भनेर चाहिँ भन्नुपर्छ। खारेवा तेरेबियो मिमास भनेर चाहिँ भन्नुपर्छ।
अर्को छ साथीले फोन गर्छन्। साथीले फोन गर्छन् भन्नको लागि चाहिँ तोमोदाची वा देनवा हो खाकेमास भनेर चाहिँ भन्नु पर्यो है। तोमोदाची वा देनवा हो खाकेमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त भन्दा साथीले फोन गर्छन् भनेर चाहिँ भनेको हो। साथीले फोन गर्छन् भनेर चाहिँ भनेको हो। तोमोदाची वा देनवा हो खाकेमास भनेर चाहिँ भन्नु पर्यो है। तोमोदाची वा देनवा हो खाकेमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त साथीले फोन गर्छन् भनेर चाहिँ भनेको हो है। साथीले फोन गर्छन् भनेर चाहिँ भनेको हो। तोमोदाची वा देनवा हो खाकेमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म नुहाउँछु। म नुहाउँछु भनेर भन्नु पर्यो भने ओफुरोनी हाइरिमास भनेर चाहिँ भन्नु पर्यो है। ओफुरोनी हाइरिमास भनेर चाहिँ भन्नु पर्यो है। म नुहाउँछु भन्नको लागि चाहिँ के भन्नु पर्यो त ओफुरोनी हाइरिमास भनेर चाहिँ भन्नु पर्यो है। ओफुरोनी हाइरिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त भन्दा म नुहाउँछु भनेर चाहिँ भनेको हो है। म नुहाउँछु भन्नको लागि चाहिँ के भन्नु पर्यो त ओफुरोनी हाइरिमास भनेर चाहिँ भन्नु पर्यो है। बुझ्नु भएको छ? ओफुरोनी हाइरिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म नुहाउँछु भनेर चाहिँ भनेको हो है। म नुहाउँछु भनेर चाहिँ भनेको हो। ओफुरोनी हाइरिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म पत्रिका पढ्छु। म पत्रिका पढ्छु भन्नको लागि चाहिँ सिनबुन हो योमिमास भनेर चाहिँ भन्नुपर्छ है। सिनबुन हो योमिमास भनेर चाहिँ भन्नुपर्छ। सिनबुन हो योमिमास भनेको चाहिँ म पत्रिका पढ्छु भनेर चाहिँ भनेको हो है। सिनबुन हो योमिमास भनेको चाहिँ के हो त भन्दा म पत्रिका पढ्छु भनेर चाहिँ भनेको हो है। बुझ्नु भएको छ? सिनबुन हो योमिमास भनेको चाहिँ के हो त म पत्रिका पढ्छु भनेर चाहिँ भनेको हो है। सिनबुन हो योमिमास भनेको चाहिँ म पत्रिका पढ्छु भनेर चाहिँ भनेको हो। अर्को छ उनले अनुहार धुन्छन्। उनले अनुहार धुन्छन् भनेर भन्नु पर्यो भने खारेवा खाओ आराइमास भनेर चाहिँ भन्नुपर्छ है। खारेवा खाओ आराइमास भनेर चाहिँ भन्नुपर्छ। खारेवा खाओ आराइमास भनेको चाहिँ उनले अनुहार धुन्छन् भनेर चाहिँ भनेको हो है। उनले अनुहार धुन्छन् भनेर चाहिँ भनेको हो। खारेवा खाओ आराइमास भनेको चाहिँ के हो त भन्दा उनले अनुहार धुन्छन् भनेर चाहिँ भनेको हो है। उनले अनुहार धुन्छन् भनेर चाहिँ भनेको हो। खारेवा खाओ आराइमास, खारेवा खाओ आराइमास भनेर चाहिँ भन्नु पर्यो है। खारेवा खाओ आराइमास भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? उनले अनुहार धुन्छन् भनेर भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो त खारेवा खाओ आराइमास भनेर चाहिँ भन्नु पर्यो है। खारेवा खाओ आराइमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ उनले बिहानको खाना खान्छिन्। उनले बिहानको खाना खान्छिन् भन्नु पर्यो भने खानोजेवा आशा गोहानो ताबेमास भनेर चाहिँ भन्नुपर्छ है। खानोजेवा आशा गोहानो ताबेमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ उनले बिहानको खाना खान्छिन् भनेर चाहिँ भनेको है। उनले बिहानको खाना खान्छिन् भनेर चाहिँ भनेको हो। खानोजेवा आशा गोहानो ताबेमास भनेर चाहिँ भन्नुपर्छ है। खानोजेवा आशा गोहानो ताबेमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा उनले बिहानको खाना खान्छिन् भनेर चाहिँ भनेको हो है। उनले बिहानको खाना खान्छिन् भन्नको लागि चाहिँ खानोजेवा आशा गुहानो ताबेमास भनेर चाहिँ भन्नु पर्यो है। खानोजेवा आशा गुहानो ताबेमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म लुगा लगाउँछु। म लुगा लगाउँछु भन्नको लागि चाहिँ फुकुओ किमास भनेर चाहिँ भन्नुपर्छ है। फुकुओ किमास भनेर चाहिँ भन्नुपर्छ। फुकुओ किमास भनेको चाहिँ के हो त म लुगा लगाउँछु भनेर चाहिँ भनेको हो है। म लुगा लगाउँछु भनेर चाहिँ भनेको हो। फुकुओ किमास भनेर चाहिँ भन्नु पर्यो है। फुकुओ किमास भनेर चाहिँ भन्नु पर्यो। फुकुओ किमास भनेको चाहिँ के हो त म लुगा लगाउँछु भनेर चाहिँ भनेको हो है। फुकुओ किमास भनेको चाहिँ म लुगा लगाउँछु भनेर चाहिँ भनेको हो। बुझ्नु भएको छ? म लुगा लगाउँछु भन्नको लागि चाहिँ फुकुओ किमास भनेर चाहिँ भन्नु पर्यो है। फुकुओ किमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म भोलिको तयारी गर्छु। म भोलिको तयारी गर्छु भन्नको लागि चाहिँ आसितानो यौइयो सिमास भनेर चाहिँ भन्नुपर्छ। आसितानो यौइयो सिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा म भोलिको तयारी गर्छु भनेर चाहिँ भनेको हो है। म भोलिको तयारी गर्छु भनेर चाहिँ भनेको हो। आसितानो यौइयो सिमास भनेर चाहिँ भन्नु पर्यो है। आसितानो यौइयो सिमास भनेर चाहिँ भन्नु पर्यो। म भोलिको तयारी गर्छु भन्नको लागि चाहिँ के भन्नु पर्यो त आसितानो यौओ सिमास भनेर चाहिँ भन्नु पर्यो है। आसितानो यौइयो सिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म जुत्ता लगाउँछु। म जुत्ता लगाउँछु भन्नको लागि चाहिँ कुचुओ हाकिमास भनेर चाहिँ भन्नुपर्छ है। कुचुओ हाकिमास भनेर चाहिँ भन्नुपर्छ। कुचुओ हाकिमास भनेको चाहिँ के हो त म जुत्ता लगाउँछु भनेर चाहिँ भनेको हो है। कुचुओ हाकिमास भनेको चाहिँ म जुत्ता लगाउँछु भनेर चाहिँ भनेको हो। म जुत्ता लगाउँछु भन्नको लागि चाहिँ के भन्नु पर्यो त कुचुओ हाकिमास भनेर चाहिँ भन्नु पर्यो है। कुचुओ हाकिमास भनेर चाहिँ भन्नु पर्यो है। कुचुओ हाकिमास भनेको चाहिँ म जुत्ता लगाउँछु भनेर चाहिँ भनेको हो है। कुचुओ हाकिमास भनेको चाहिँ के हो त म जुत्ता लगाउँछु भनेर चाहिँ भनेको हो। अर्को छ म पार्कमा हिँड्छु।
म पार्कमा हिँड्छु भन्नको लागि चाहिँ कोउएन हो सानपोसिमास भनेर चाहिँ भन्नुपर्छ है। कोउएन हो सानपोसिमास भनेर चाहिँ भन्नुपर्छ। कोउएन हो सानपोसिमास भनेको चाहिँ म पार्कमा हिँड्छु भनेर चाहिँ भनेको हो है। म पार्कमा हिँड्छु भनेर चाहिँ भनेको हो। कोउएन हो सानपोसिमास भनेर चाहिँ भन्नु पर्यो है। कोउएन हो सानपोसिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म पार्कमा हिँड्छु भनेर चाहिँ भनेको हो। अर्को छ म कफी खान्छु। म कफी खान्छु भन्नको लागि चाहिँ कोही हो नोमिमास भनेर चाहिँ भन्नुपर्छ है। कोही हो नोमिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म कफी खान्छु भनेर चाहिँ भनेको हो है। म कफी खान्छु भनेर चाहिँ भनेको हो है। म कफी खान्छु भन्नको लागि चाहिँ कोही हो नोमिमास भनेर चाहिँ भन्नुपर्छ है। कोही हो नोमिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म कफी खान्छु भनेर चाहिँ भनेको हो। अर्को छ म इमेल लेख्छु। म इमेल लेख्छु भन्नको लागि चाहिँ मेरु हो खाकिमास भनेर चाहिँ भन्नुपर्छ है। मेरु हो खाकिमास भनेर चाहिँ भन्नुपर्छ। मेरु हो खाकिमास भनेको चाहिँ के हो त भन्दा म इमेल लेख्छु भनेर चाहिँ भनेको हो है। म इमेल लेख्छु भनेर चाहिँ भनेको हो है। मेरु हो खाकिमास भनेको चाहिँ के हो त भन्दा म इमेल लेख्छु भनेर चाहिँ भनेको हो। बुझ्नु भएको छ? म इमेल लेख्छु भन्नको लागि चाहिँ मेरु हो खाकिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ उनले खाना अर्डर गर्छन्। उनले खाना अर्डर गर्छन् भन्नको लागि चाहिँ खारेवा सोकुजी हो च्युमनसिमास भनेर चाहिँ भन्नुपर्छ है। खारेवा सेकुजी हो च्युमनसिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा उनले खाना अर्डर गर्छन् भनेर चाहिँ भनेको हो है। उनले खाना अर्डर गर्छन् भनेर चाहिँ भनेको हो। खारेवा सेकुजी हो च्युमनसिमास भनेर चाहिँ भन्नु पर्यो है। खारेवा सेकुजी हो च्युमनसिमास भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? खारेवा सेकुजी हो च्युमनसिमास भनेको चाहिँ उनले खाना अर्डर गर्छन् भनेर चाहिँ भनेको हो है। उनले खाना अर्डर गर्छन् भनेर चाहिँ भनेको खारेवा सेकुजी हो च्युमनसिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म जिममा व्यायाम गर्छु। म जिममा व्यायाम गर्छु भन्नको लागि चाहिँ जिमुदे उन्दौ सिमास, जिमुदे उन्दौ सिमास भनेर चाहिँ भन्नुपर्छ है। जिमुदे उन्दौ सिमास भनेर चाहिँ भन्नुपर्छ। जिमुदे उन्दौ सिमास भनेको चाहिँ म जिममा व्यायाम गर्छु भनेर चाहिँ भनेको हो है। म जिममा व्यायाम गर्छु भनेर चाहिँ भनेको हो है। म जिममा व्यायाम गर्छु भन्नको लागि चाहिँ जिमुदे उन्दौ सिमास भनेर चाहिँ भन्नु पर्यो। जिमुदे उन्दौ सिमास भनेर चाहिँ भन्नु पर्यो है। बुझ्नु भएको छ? जिमुदे उन्दौ सिमास भनेको चाहिँ म जिममा व्यायाम गर्छु भनेर चाहिँ भनेको हो है। म जिममा व्यायाम गर्छु भनेर चाहिँ भनेको हो। अर्को छ म छाता बोक्छु। म छाता बोक्छु भन्नको लागि चाहिँ के भन्नु पर्यो त? खासा हो मोचिमास भनेर चाहिँ भन्नुपर्छ है। खासा हो मोचिमास भनेर चाहिँ भन्नुपर्छ। खासा हो मोचिमास भनेको चाहिँ म छाता बोक्छु भनेर चाहिँ भनेको हो है। खासा हो मोचिमास भनेको चाहिँ म छाता बोक्छु भनेर चाहिँ भनेको हो। खासा हो मोचिमास भनेर चाहिँ भन्नु पर्यो है। खासा हो मोचिमास भनेको चाहिँ म छाता बोक्छु भनेर चाहिँ भनेको हो। खासा हो मोचिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म चाबी खोज्छु। म चाबी खोज्छु भन्नको लागि चाहिँ खागियो सागासिमास भनेर चाहिँ भन्नुपर्छ है। खागियो सागासिमास भनेर चाहिँ भन्नुपर्छ। खागियो सागासिमास भनेको चाहिँ म चाबी खोज्छु भनेर चाहिँ भनेको हो है। म चाबी खोज्छु भनेर चाहिँ भनेको हो। खागियो सागासिमास भनेर चाहिँ भन्नु पर्यो। खागियो सागासिमास भनेको चाहिँ के हो त भन्दा म चाबी खोज्छु भनेर चाहिँ भनेको हो है। म चाबी खोज्छु भनेर चाहिँ भनेको हो। अर्को छ उनले सङ्गीत सुन्छन्। उनले सङ्गीत सुन्छन् भन्नको लागि चाहिँ ओन्गाको किकिमास भनेर चाहिँ भन्न सकिन्छ है। ओन्गाको किकिमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के हो त भन्दा उनले सङ्गीत सुन्छन् भनेर चाहिँ भनेको हो। उनले सङ्गीत सुन्छन् भनेर चाहिँ भनेको हो है। ओन्गाको किकिमास भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्। उनले सङ्गीत सुन्छन् भन्नको लागि चाहिँ के भन्नु पर्यो त? ओन्गाको किकिमास भनेर चाहिँ भन्नु पर्यो है। उनले सङ्गीत सुन्छन् भन्नको लागि चाहिँ के भन्नु पर्यो त? ओन्गाको किकिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म बेलुकीको खाना पकाउँछु। म बेलुकीको खाना पकाउँछु भन्नको लागि चाहिँ बानगुहानो चुकुरिमास भनेर चाहिँ भन्नुपर्छ है। बानगुहानो चुकुरिमास भनेर चाहिँ भन्नुपर्छ। बानगुहानो चुकुरिमास भनेको चाहिँ म बेलुकीको खाना पकाउँछु भनेर चाहिँ भनेको है। म बेलुकीको खाना पकाउँछु भनेर चाहिँ भनेको बानगुहानो चुकुरिमास भनेर चाहिँ भन्नु पर्यो है। बानगुहानो चुकुरिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म बेलुकीको खाना पकाउँछु भनेर चाहिँ भनेको हो है। म बेलुकीको खाना पकाउँछु भनेर चाहिँ भनेको हो बानगुहानो चुकुरिमास है। बुझ्नु भएको छ? बानगुहानो चुकुरिमास भनेर चाहिँ भन्नु पर्यो है। म बेलुकीको खाना पकाउँछु भन्नको लागि चाहिँ बानगुहानो चुकुरिमास भनेर चाहिँ भन्नु पर्यो। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि यो भिडियो मन परेमा लाइक, सब्सक्राइब र नोटिफिकेसन बेल थिच्नुहोस् ताकि तपाईँ अर्को भिडियोको जानकारी समयमै पाउन सक्नुहोस्। अझ यस्तै धेरै जापानी वाक्यहरू सिक्न चाहनुहुन्छ भने हाम्रो अन्य भिडियोहरू हेर्नुहोस् र जापानी भाषा सहज तरिकाले सिक्नका लागि हामीलाई फलो गर्दै गर्नुहोस्।
तपाईलाई पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।